त्यसकारणले उहाँको जीवनका यी सिँगै उतार चढावहरूले वास्तवमा नेपालीहरूको निम्ति एउटा अध्ययन गर्न, त्यसबाट शिक्षा लिन योग्यको जीवन हो भन्ने मलाई लाग्छ। अब अहिलेको अवस्थामा हामीले यो जुन विगत पार गरेर आएका छौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अवस्थामा आएका छौँ। विगतमा जसरी सम्भावना र चुनौतीहरू थिए, अहिले पनि हाम्रा सामु सम्भावना र चुनौती दुवै छन् र चुनौतीहरूको सामना गर्नुपर्नेछ। र यस्ता नेताहरूको हामीले जीवनी बारेमा, आत्मकहानीहरूको बारेमा अध्ययन गरिरहँदा त्यसबाट सिक्नुपर्ने कुराहरू भनेको हामीले कसरी यो देशलाई वास्तवमा समृद्धितर्फ लान सक्छौँ। विभिन्न नेताहरूले जुन खालका प्रयत्न गर्नुभयो, प्रयत्नमा कति सफल हुनुभयो, कति असफल हुनुभयो, यी कुराहरूबाट पनि हामीले सिक्दै अबको अवस्थामा एउटा समृद्ध नेपाल निर्माण गर्ने जो हाम्रो सामु एउटा चाहिँ उत्तरदायित्व छ, त्यो उत्तरदायित्वलाई निर्वाह गर्नुको लागि लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सुदृढ गर्ने, हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउने र आज देशमा भोगिरहेका जति पनि समस्याहरू छन् ती समस्याहरूको समाधान गर्ने, यो देशको स्वतन्त्रता, राष्ट्रियता, सार्वभौम सत्तालाई सुदृढ गर्ने र एउटा समृद्ध नेपाल, आजको संविधानले भने जस्तै समाजवादी नेपाल निर्माण गर्ने दिशातर्फ अहिले अगाडि बढ्नुपर्ने आवश्यकता छ।